स्वागत छ यहाँहरू दुवैजनालाई इनसाइडर मिडियामा।
Thank you so much.
धन्यवाद, सबैलाई नमस्ते।
आज हामी यो नेपालको सुदूरपश्चिम एरिया अन्तर्गतको कैलाली जिल्लामा यो ठाउँलाई लम्की भन्छ सायद, यहाँनिर आएको छौँ। यहाँहरूको सुदूरपश्चिम यात्रा मेबी कविताजीको फर्स्ट टाइम होला। सो खास गरेर एउटा यहाँहरू प्रपोजले आउनुभएको छ भन्ने लागेको छ मलाई चाहिँ। केही अनौपचारिक कुरा गर्दाखेरि के विशेष कुराले आउनुभयो अथवा कुनै काम प्रोग्राम के को लागि आउनुभयो, कविताजीबाट अलिकति खुलाइदिनुहोस्।
सानोतिनो कामहरू थियो भन्नाले त्यस्तो प्रोग्रामहरू पनि होइन, यहाँ यसो सहयोगको भावनाले चाहिँ आइपुग्यो भनौँ न।
भनेको विशेष गरेर एउटा सोसल वर्क सानोतिनो भए पनि एउटा सोसल वर्क गर्नको लागि भन्ने उद्देश्यले यहाँहरू सुदूरपश्चिमको कैलाली जिल्ला अन्तर्गत आउनुभयो।
हजुर।
विशेष गरी यो सोसल वर्कको कुरा गर्दाखेरि के कसरी गर्दै हुनुहुन्छ, कसरी आउनुभयो काठमाडौँदेखि यहाँसम्म, त्यो कुरा पनि बताइदिनुहोस् न।
स्पेसली चाहिँ अब त्यही सानो नानीहरू छन् क्या यहाँनिर होइन, अनि तिनीहरूकै लागि हेल्प गर्न आएको हो। र कति धेरै छन् त्यस्तो बच्चाहरू होइन, यो नेपालभरि नै छ। अब सबैजनालाई गाह्रो छ पढ्नको लागि होइन। स्पेसली चाहिँ यो ठाउँ नै चाहिँ किन भन्दाखेरि अब दर्शकबिनहरूले नि भन्नुहुन्छ होला होइन, कैलाली चाहिँ किनै भनेर। अनि त्यसपछि हामी यहाँ आउनुको कारण भनेको चाहिँ अरू ठाउँहरूमा पनि यस्तो यस्तो बच्चाहरू धेरै छन् होइन, अनाथ बच्चाहरू पढ्नु नपाएकोहरू। तर यो ठाउँमा चाहिँ स्पेसली चाहिँ यो मुक्त कमैया भन्ने एकदमै प्रचलित थियो होइन यो ठाउँमा। अनि त्यसपछि त्यो मुक्त कमैया चाहिँ 2057 सालमा नेपाल सरकारले चाहिँ कमैयाहरूलाई मुक्त गर्यो क्या। जुन यहाँको चौधरी समुदायहरू छ नि, हो त्यो चौधरी समुदायहरूलाई चाहिँ पहिला कमैया राख्ने गरिन्थ्यो क्या यहाँको पहाडी जिल्लाको ठुला बडाहरूले यो ठाउँमा होइन। अनि कमैया राख्ने पैसा पनि नदिने क्या उनीहरूलाई, एक गाँस खानको लागि कपडा अनि उनीहरूले लगाएको लुगाफाटोहरू दिने गर्दो रहेछ होइन। अनि त्यसपछि पछि 57 सालपछि उनीहरूलाई मुक्त गरियो नि त, नेपाल सरकारले मुक्त त गरियो, अब उनीहरू कहाँ जाने कहाँ बस्ने उनीहरूलाई थाहा छैन नि त। अनि जङ्गलतिर बस्न थाले कोही होइन, कोही बाटोतिर खोलातिर खोलाको छेउतिर होइन, त्यसरी बस्न थाले। अझै पनि यो ठाउँमा आएर पनि हामीलाई यस्तो फिल भयो कि अब होटेलहरू छ यहाँनिर होइन, एकदम राम्रो सहर छ कि, तर अलिकति यता पछाडि जङ्गलतिर त्यो मान्छेहरू अझै पनि बसिरहेछन् होइन, खोलातिर बसिरहेको भेट्यौँ हामीले होइन। तर तिनीहरूको बच्चाहरूलाई पनि पढ्नलाई पनि छैन, खानलाई पनि छैन होइन, लगाउनु जुत्ता समेत छैन कि होइन। अनि अझ एउटा सृजनशील नेपाल भन्नेले चाहिँ उनीहरूको लागि केही कुराहरू कामहरू गरिरहेको रहेछ कि, र त्यो बच्चाहरूको भिडियोहरू पनि हेऱ्यौँ हामीले होइन। र यो स्टोरीले चाहिँ एकदमै हामीलाई हुन्छ नि दाइ है, हामीलाई हेल्प गर्न अति मन लाग्यो, किनभने त्यति दुःख पीडा पाएको होइन, पहिला कमैया बसेको अर्काको भनौँ न, पहिला इन्डिया अमेरिकातिर काला जातिहरूलाई गरेको जस्तै नेपालमा पनि त्यो प्रचलन होइन। अनि अहिले उनीहरू पढ्न चाहेर पनि पढ्नु पाइरहेको छैन क्या यहाँको समाजहरूमा होइन। दिनमा 1 रुपियाँ तिरेर पढिरहेको छ क्या, सोच्नु न मिसलाई होइन, उहाँहरूले 1 रुपियाँ दिनुहुन्छ क्या दिनमा उहाँहरूको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ केही गर्नुपर्छ है भनेर माटोको भुइँमा बसेर पढिरहेको होइन, उनीहरूको लागि चाहिँ केही गर्ने सृजनशील नेपाल, अनि त्यसपछि मेरै group the all in one group of Nepal र म आफै कविता नेपाली भएर चाहिँ हामीहरू मिलेर चाहिँ त्यो बच्चाहरूको लागि चाहिँ केही गरौँ न है भनेर चाहिँ जोस आयो भनौँ न।
भन्नाले जे होस् यहाँको यो यथार्थ वस्तुस्थिति, उहाँहरूको यथार्थ वस्तुस्थिति, उहाँहरूको यथार्थ जीवनले यहाँहरूलाई एकदमै छोएको कारणले गर्दाखेरि यहाँहरूलाई प्रेरित गर्यो यसरी एउटा सोसल वर्कको काम सुरुवाती गर्ने।
हजुर।
विक्रमजीले बताइदिनुहोस् न, यो के कसरी तयारी भयो, यो प्रोग्रामहरू, मतलब यो सहयोग गर्ने, मतलब यही सोसल वर्कको कुराहरू के कसरी तयारी गर्नुभयो, कसरी आइपुग्नुभयो?
अब
यहाँको ग्रुप पनि रहेछ, अल इन वान ग्रुप यहाँहरूको।
हजुर, अब सबैभन्दा ठुलो कुरो त अब अघि नानीले भनिहाल्नुभयो होइन। अब तयारी चाहिँ के हो भने अब फर्स्टमा पहिला पहिला एकचोटि पनि म आएको थिएँ नि त, त्यतिखेर चाहिँ केही पनि प्रोसेस भएको थिएन खास, जेरोैबाट थियौँ। यहाँको हाम्रो सृजनशीलका भाइ जनक सुनार पनि हुनुहुन्छ होइन, अनि उहाँले पनि जे होस् त्यतिखेर अब जे होस् सेयरहरू मात्र गर्नुहुन्थ्यो होइन, कहीँ कतैबाट सहयोग त्यति मिलेको थिएन। जब पछि हामी आयौँ अनि लाइभ भिडियोहरू गऱ्यौँ नि त, लाइभ भिडियोहरू चाहिँ धेरैजनाले सेयर गर्नुभयो क्या, 24-25 सयजनाले सेयर गर्नुभयो, अनि प्लस भ्युज पनि राम्रै भयो क्या फेसबुक लाइभ, त्यहाँबाट पनि धेरै कन्ट्याक्टमा आउनुभयो। त्यहाँबाट आएपछि तपाईँहरूले यस्तो काम सुरु गर्नुभएको रहेछ, यसमा हामी पनि हेल्प गर्छौँ, राम्रोसँग गर्नुहोस् भन्ने कुराहरू आएको भएर फेरि मैले अनि प्लस हामी सबै फेरि अब ल यसलाई चाहिँ हामी निरन्तर दिनुपर्छ भनेर चाहिँ हामीले अगाडि बढेको हो।
भनेको ग्रुपमा जे होस् यहाँहरूको group all in one group कविता नेपालीजी र यहाँको लोकल
हजुर, सृजनशील नेपाल।
सृजनशील नेपाल, यो ग्रुप तिनवटा सेक्टर मिलेर तपाईँहरूले एउटा सोसल वर्कको काम गर्दै हुनुहुन्छ, यसरी बुझौँ।
हजुर, अब किनभने अब एकजनाले त गर्न सक्दैन नि त, गर्न सकिन्छ एकजनाले पनि होइन, तर आफ्नो एउटा सीमित लिमिट, एउटा लिमिटेड हुन्छ नि त, त्यहाँसम्म मात्र अड्किन्छ। तर एउटा ग्रुप एज अ ग्रुप भयो भने चाहिँ अब जस्तै कविको छुट्टै लिङ्क छ होइन, हाम्रो पनि धेरै थोरै छुट्टै लिङ्क हुन्छ, अनि जस्तो यहाँको पनि लोकलको अब एउटा भनौँ न जनक भाइको, जनक सुनार भाइको पनि अब छुट्टै लिङ्क हुन्छ, अनि त्यो तिनैजना मर्ज भयो भने चाहिँ फेरि पावरफुल बन्छ क्या। त्यही भएर पनि कामहरू गर्न चाहिँ इजी हुन्छ, अलिक सजिलो हुन्छ नि त। त्यही भएर अब एकजनालाई भयो भने त ठुलो भार हुन्छ नि त, तर त्यही भार तिनजनाले उठायो भने त एज अ ग्रुप छ। जनक भाइको पनि फेरि यस्तो छ, फेरि सृजनशील नेपाल जनक प्लस उनीहरूको पनि टिम छ नि त, 6-7 जना टिम हुनुहुन्छ उहाँहरूको पनि, प्लस अब अल इन वान हाम्रो एउटा सानो डान्स ग्रुप त हो होइन, के नै गर्न सकिन्छ र, नत्र हामीले मात्र पनि गर्न सक्छौँ भनेर हजुर गर्न सक्थ्यो नि त।
सुरुवाती भन्नु होइन,
त्यसमाथि झन् नानीले साथ दिँदैछ होइन, कविताले, अब त्यही हो।
जे होस् राम्रो होला भन्ने यहाँहरूको अपेक्षा रहेको छ अहिलेसम्म। अहिले बिहानको टाइममा अझै सुरुवाती भएको छैन, आज तपाईँहरू आएको हिजो र आज हामी बिहानको टाइममा कुराकानी गर्दैछौँ। भनेपछि कविताजीको यो सुरुवाती चरणबाट सोसल वर्कमा पनि केही पाइला रह्यो, केही कदम रह्यो है भनेर दर्शकहरूले, यहाँका शुभचिन्तकहरूले अथवा तमाम व्यक्तिहरूले बुझ्दा हुन्छ।
त्यस्तो रह्यो है भनेर उहाँहरूलाई देखाउनु पनि भन्दा यो इन्टरभ्यूहरू पनि खासै दिनु त मन थिएन है, किनभने देखावटी गरेको जस्तो हुन्छ होइन। सबैजनालाई हामीले गऱ्यो भनेर त्यो गऱ्यो भनेर काम देखाउनलाई चाहिँ होइन, भित्र मनदेखि आएको हो होइन। अनि त्यसपछि मलाई जे जति पनि मलाई बुगी वेमा हेल्प गर्नुभयो उहाँहरू हुनुहुन्छ नि मेरो बडाहरू, उहाँ अडियन्सहरू, जे जतिले पनि मलाई हेल्प गर्नुभयो, त्यो हेल्प गरेको पैसा अब मलाई पो उहाँहरूले हेल्प गरेर म यहाँसम्म आइपुगेँ र मेरो लागि प्लेटफर्म थियो र आफ्नो ट्यालेन्ट सो गर्ने ठाउँ पनि थियो र हेल्प गर्ने मान्छेहरू पनि थियो होइन। तर यहाँनिर कोही पनि छैन कि। अनि इफ अब मलाई हेल्प गरेर म यहाँसम्म पुगेको छु भने मेरो सानो सहयोगले चाहिँ कोही मान्छेको उद्धार हुन्छ भने किन नगर्ने भनेर चाहिँ अगाडि बढेँ होइन। र जो जसले पनि मलाई हेल्प गर्नुभएको थियो बुगीमा पनि, जस्तै अमर गुरुङ अङ्कल होइन, अनि त्यसपछि जानुका दिदीहरू, अनि त्यसपछि केदार अङ्कलहरू, सबैजना उहाँहरूले अझै हौसला दियो क्या मलाई, भनौँ न उहाँहरूले बुगीमा पनि धेरै सहयोग गर्नुभएको थियो। अनि त्यसपछि यहाँ पनि एकदम हौसला दिनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँसम्म आएर देखावटी भन्दाखेरि पनि आत्मसन्तुष्टिको लागि चाहिँ गरेँ होइन यो काम, र त्यही हो।
पक्कै पनि अब देखावटी भन्ने कुरा त हुँदै हुँदैन, त्यो त बदमासहरूले गर्ने काम भइहाल्यो। भन्दाखेरि यहाँले यस्तो म कुनै दिनमा गएर सोसल वर्कको काम गर्छु, केही बच्चा बच्चीलाई सहयोग गर्ने सक्नेछु अथवा केही रूपमा पहल भए पनि हुनेछ भन्ने कुरा पहिलातिरै कुनै सोच आएको थियो अथवा पछिल्लो समयमा बोही पछि यो यात्रासम्म आइपुग्दाखेरि पछिल्लो समयमा सोच आयो, के कसरी यहाँको मनमा यस्तो सोच आयो?
त्यो चाहिँ पहिलादेखि नै थियो होइन। मैले बुगीको इन्टरभ्यूहरूमा पनि कुनै कुनै इन्टरभ्यूहरूमा भनेको थिएँ है। अनि त्यसपछि यस्तै गर्छु म, यसरी सोसियल वर्कर बन्छु, समाजसेवी बन्छु, त्यस्तो चाहिँ होइन होइन। तर आफूले जति सकिन्छ नि, किनभने अब म पनि त लोवर क्लासबाटै होइन, एकदम गाह्रो थियो फ्यामिलीहरू। अनि त्यसपछि जे होस् मान्छेहरूको सहयोग मिल्दै यहाँसम्म आइपुगेँ होइन। र आफ्नो पीडा थाहा छ नि त कस्तो हुन्छ भनेर, र त्यही चाहिँ अहिलेको बच्चाहरूलाई चाहिँ भोग्नु नपरोस् भनेर चाहिँ के, अनि आफूले जति हुन्छ त्यति हेल्प होइन, अझ दादा मिलेर हामीहरू जति सक्छ त्यति सानोतिनो हेल्पहरू होइन, आफूले जति सकिन्छ त्यति गर्ने हो। अब सोसियल वर्कर बन्छु, यो काम गर्छु, यस्तो चाहिँ होइन होइन। तर जसलाई पनि इच्छा हुन्छ सबैजनालाई हेल्प गर्नको लागि होइन, मान्छे भएपछि अभियसली त्यो इच्छा धारणाहरू आइहाल्छ। सो म पनि सानोतिनो सहयोग हुन्छ नि, मबाट मान्छेले हेल्प मागेको छ भने चाहिँ म चाहिँ पछि हट्दिनँ, त्यही हो।
एकदमै राम्रो कुरा। विक्रमजीले बताइदिनुहोस् न आजको जुन विशेष कार्यक्रम छ, के के छ आज गर्ने कुराहरू अलिकति बताइदिनुहोस् न संक्षेपमा।
स्पेसल्ली चाहिँ अब हामी कार्यक्रम पनि थियो, प्लस हामी चाहिँ अब हुन्छ नानीहरू चाहिँ भुइँमा बसेर पढिरहेको छ नि त, त्यसैको लागि पनि अब त्यो प्लाइ साइ ठोकेर होइन, अब के कति हुन्छ अब कसरी हुन्छ म्यानेज गरेर प्लाइ ठोकेर अनि राम्रो अलिकति नानीहरूलाई पढ्नलाई अलिक ओभानो बनाएर चाहिँ जाने प्लान पनि थियो। प्लस आज जुन अब संविधान दिवस हो नि त, अनि त्यसलाई फोकस गरेर चाहिँ अब यो उद्घाटन भनौँ न, त्यो जुन हामीले अब भवन बनाउने नानीहरूको लागि भवन बनाउने कुरो पनि गरिरहेको छौँ होइन, त्यसको लागि एउटा उद्घाटन प्रोग्राम पनि राख्ने रहेछ, खास स्पेसली त्यही हो। प्लस अब मेन फोकस चाहिँ नानीहरूको लागि नै हो।
कतिजना यस्तो रहेछन्?
नानीहरू छ 50-60 जना छ होइन, त्यसमा पनि 3 प्रकारको बच्चाहरू छ क्या। 3 प्रकारको भन्नाले अब कसैको चाहिँ बाबा मम्मी नै हुनुहुन्न, कसैको चाहिँ मम्मी मात्र हुनुहुन्छ, कसैको चाहिँ बाबा मात्र हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अब एउटा भनौँ न एजुकेसन जस्तो कुराहरूमा पछि पऱ्यो भने होइन, हामीले पनि त्यस्तो पढेको त होइन, तैपनि अब एउटा फिल हुन्छ नि, हामीले पनि पढ्न पाएको एउटा ट्यालेन्टहरू देखेर होइन, मान्छेहरू एकदम ट्यालेन्ट हुन्छ नि त, त्यो देखेर हामी पनि पढ्न पाएको भए जस्तो टाइपको फिल आउँछ नि त। हो त्यो देखेर चाहिँ नानीहरूलाई अब धेरै पढाउनु नसके पनि केही नसके पनि एउटा हामी भनिहालेँ, हामी कुनै संस्था पनि होइन, एक्चुअली भन्नुपर्दा आफ्नो व्यक्तिगत अहिलेसम्म व्यक्तिगत नै चलिरहेको छौँ। अब भविष्यमा के होला अब गर्दै जाऊँ होइन, यो सुरुवात पनि हो।
पनि एउटा पहल भनेर हामीले बुझ्न सक्यौँ
हजुर यो पहल हो। अनि के भन्न चाहन्छु भने अब यो हजुर मिडिया नै के भन्न चाहन्छु, हामी पहिले पनि अस्ति उता काठमाडौँतिर पनि इन्टरभ्यू लिनु भनेको थिएँ होइन यो कुरामा।
अनि इन्टरभ्यू किनभने तपाईँहरू जाँदै हुनुहुन्छ होइन भनेर कति मिडियाहरूले इन्टरभ्यू पनि लिने भन्नुभएको थियो होइन। त्यो देखावटीको लागि राम्रो होइन, मान्छेहरूले देखावटी गऱ्यो भन्छ होइन। अनि यो इन्टरभ्यू पनि हजुरले आफै भन्नुभएको छ
पनि होइन। यो चाहिँ आज हामी तपाईँहरूले गरेको कार्यमा पनि हामी पुग्छौँ, बच्चा बच्चीलाई पनि हामीले देखाउँछौँ, त्यो हिसाबले हामीले अन्तर्वार्ता गर्दैछौँ। यो अन्तर्वार्तामा देख्न नभए पनि एकछिनपछि केही समयपछि हामीले त्यो पनि कभर गर्नेछौँ। जुन यथार्थ वस्तुस्थिति सबै मान्छेहरूले हेर्नुहुनेछ, यहाँहरूले मात्रै नभएर अरूले पनि सहयोग गर्न सक्नुहुन्छ त्यो स्थिति हेरेर, त्यस कारणले गर्दाखेरि पनि हामी कुराकानी गर्दैछौँ।
त्यही त अब यो इन्साइडर मिडियाबाट पनि अब कतिजनाले भिडियो हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दा जो जसले पनि भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई पनि हेल्प गर्ने इच्छा चाहन्छ भने उहाँहरूले कसैलाई पैसा पनि पठाउनु पर्दैन, केही गर्नु पनि पर्दैन होइन। सिधै हजुरहरूलाई हेल्प गर्नु मन लाग्छ भने यही के दादा सृजनशील नेपाललाई हजुरहरूले कन्ट्याक्ट गरेर सिधै हेल्प गर्न जानुहोस्। यो नानीहरूलाई यो भिडियोहरू हेर्नुहोस्, हजुरहरूलाई नि इच्छा लाग्छ भने मात्र भनेर हजुरहरूको पनि हामीलाई हेल्प लियौँ होइन। सो त्यो एउटा माध्यम मात्र बनायौँ यो भिडियोको लागि पब्लिसिटी भन्दाखेरि पनि। इफ हजुरहरू पनि हेल्प गर्न चाहनुहुन्छ, यसरी नै इच्छा छ हजुरहरूलाई पनि भने चाहिँ सृजनशील नेपाललाई कन्ट्याक्ट गर्नुहोस् हजुरहरूले। अनि त्यसपछि त्यहाँबाट हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई।
उहाँको इन्फर्मेसन पनि हामीले दिनेछौँ सृजनशील नेपालको यहाँको लोकल एड्रेसहरू। सो कविताजी त सुदूरपश्चिममा फर्स्ट टाइम, मतलब यो एरियामा फर्स्ट टाइम आउनुभयो, कस्तो लाग्यो यहाँको लोकालिटी यसो हेर्दाखेरि?
त्यही मलाई साँच्ची भन्नुपर्दा चाहिँ मलाई मन परेन, किनभने अझ स्पेसली यो मुक्त कमैया भन्ने होइन, कतिजना अब मरे पनि होला, कतिजनालाई हुन्छ नि त्यही भन्दैछु, कसको बाबा छैन बच्चाहरूको, कसको आमा छैन होइन। अनि त्यो नोकर चाकर राख्दा राख्दा बिराम गरेर कतिजना मर्ने होइन, धेरै पनि भएको छैन। यो कति चाहिँ भयो होला र 18 वर्ष, 17-18 वर्ष त भयो नि यो गएको होइन। अनि कुनै ठाउँमा चाहिँ यति राम्रो छ नि यहाँ होइन, रोडहरू पिच रोड बनेको, र अलिकति भित्र जाने बित्तिकै फेरि कस्तो नराम्रो बस्ती, यहीँनिर लाइट छ है, टिभी सिभी सबै छ, अलिकति पछाडि जाने बित्तिकै एउटा बत्ती समेत छैन क्या। कस्तो हुन्छ नि त्यो भास्ट डिफ्रेन्ट क्या यहाँ, त्यो कुनै ठाउँमा राम्रो कुनै ठाउँमा नराम्रो त्यस्तो चाहिँ रहेछ क्या। अनि त्यो चाहिँ कस्तो कस्तो लाग्यो मलाई।
पक्कै पनि देख्दाखेरि एकदमै सुगम जस्तो देखिन्छ, सुगमभित्र पनि एकदमै अभावमा तडपिरहेका व्यक्तिहरू, परिवारहरू रहेछन् यहाँको मतलब।
हजुर।
विक्रमजीले पनि हेर्नुभयो होला, यहाँ त अघिल्लोपल्ट आउनुभएको थियो, यहाँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त त्यही हो, ठाउँहरूको हिसाबले हेर्दा त अब सबै राम्रै छ नि, तर कति भन्छ नि एउटा टुकी मुनिको अँध्यारो भने जस्तै होइन, झलमल्ल बलेको सहर यहीँ छ, त्यहीँ अब एकदम विरक्त लाग्ने ठाउँहरू पनि त्यहीँ छ होइन। त्यो हिसाबले हेर्दा त अब डिफ्रेन्ट त त्यत्तिकै भइहाल्छ। प्लस अब स्पेसली चाहिँ अब त्यो नानीहरूको फोकस गरेको कारणले गर्दा खास हामी पनि यसरी बाहिर त्यति घुम्न पाएको छैन। त्यही हो, ठाउँ राम्रो छ।
कविताजीको एउटा सामान्य फ्यामिली ब्याकग्राउन्डबाट यहाँसम्म आउनुभएको छ, यस कारणले गर्दाखेरि पनि मनमा यस्ता कुराहरूले एकदमै टच गर्दो रहेछ भन्ने बुझौँ म चाहिँ।
हजुर
यसमा केही भन्नु छ?
त्यही हो, किनभने सबैजनाको दुःख छ अभियसली होइन, र म पनि त्यही ब्याकग्राउन्डको र मलाई पनि मान्छेले हेल्प गरेर नै म यहाँसम्म आइपुगेँ होइन। इफ अडियन्सहरूको हेल्प नभइदिएको भए, उहाँहरूले मेरो ट्यालेन्ट मन नपराइदिनु भएको भए म अहिले यो अवस्थासम्म हुने थिएन होइन। र इफ अब मलाई पनि त्यस्तो लाग्यो कि किनभने मलाई त हेल्प गरेर म यहाँसम्म आएँ होइन, इफ मैले पनि हेल्प गरेँ भने कोही मान्छे कहाँसम्म पुग्न सक्छ त। सो हामीले चाहिँ जति सक्यो त्यति हेल्प गर्छु है भन्ने त्यो धारणाहरू हुन्छ नि, अडियन्सहरूले नै जगाउनु भयो। अनि भित्रै मनदेखि पनि आशा थियो कि पछि गएर केही गर्छु भनेर चाहिँ, अनि अझै यस्तो कामहरू अझै गर्दै जानेछु होइन। र संस्थासँग आबद्ध भएर होइन, कुनै मान्छेसँग
यो कुरा पनि मैले सोध्न चाहेको थिएँ, यहाँहरू काठमाडौँदेखि यहाँसम्म आउनुभयो, के कसरी आउनुभयो? जस्तो कति चाहिने व्यक्तिहरू त डोनरद्वारा पनि आउने गर्छन्, यो कुरा पनि क्लियरिटी गरिदिनुहोस् भन्न मैले नेक्स्ट क्वेसन यो राख्छु भनेको थिएँ, यहाँले कुरा पनि निकालिहाल्नु भयो।
त्यो स्पेसली चाहिँ अब हामी डोनेसन दिने होइन, सबैजनासँग पैसा उठाएर हामी पैसा दिन आएको पनि होइन होइन। अनि सबैजनासँग अब हामीले फाइदा लिएर यहाँ केही गर्न आएको पनि होइन, र कुनै संस्थाले हामीलाई पठाएको पनि होइन, कुनै संस्थासँग हामी आबद्ध पनि छैनौँ होइन। आफूले जे जति हुन्छ आफ्नो पर्सनल होइन, हामीलाई मन लाग्यो र यहीँ आएर चाहिँ हामी भर्खर पनि अब इँटाहरू हुन्छ कि प्लाईहरू हुन्छ कि सबै दाइले हेरेर त्यहाँ दाइ आफै लिन जानुभयो होइन। र आएर सबै काम हामी आफै गर्नेछौँ होइन, र हामी आफै प्रत्यक्ष हाम्रो आँखा अगाडि नै गरेर हामी सबैजना मिलेर बनाएर नै जानेछौँ कि। त्यो डोनेसन दिएर पैसा दिएर त्यस्तो भन्दाखेरि पनि संस्थासँग आबद्ध भएर भन्दाखेरि नि हामी as a all in one group as a म होइन, र हामीलाई चाहिँ जनक दाइले पनि एकदम हेल्प गर्नुभयो सृजनशील नेपालको। सो उहाँले गर्दाखेरि चाहिँ हामी पर्सनल रूपमा आयौँ होइन, र त्यो जे जति हुन्छ पैसाहरू हामीसँग छ, हामीले जुटाएको हामीसँग भएको होइन, त्यो पैसाहरूले के के सामानहरू किनेर बच्चाहरूको लागि दिएर सबै प्रत्यक्ष आँखा अगाडि सबै भइसकेपछि मात्र हामी जानेछौँ।
कति राम्रो कुरा। जे होस्, यहाँहरू काठमाडौँदेखि यहाँसम्म आउनुभयो, पर्सनल खर्चले आउनुभयो अथवा अर्को यो सृजनशील पर्सनल खर्चले, अल इन वान ग्रुपको व्यक्ति विक्रमजी पर्सनल खर्चले भन्दाखेरि मनदेखि लागेर यहाँहरू एउटा सोसल वर्कको सुरुवातीमा हुनुहुन्छ। भोलिको दिनमा त अझ राम्रो राम्रो गर्दै जानु हुनेछ। भनेपछि अब आज मर्निङको टाइममा छौँ, केही समयपछि चाहिँ यहाँहरूले यो तयारीहरू गर्नुहुनेछ। अब जस्तो देश विदेशमा त नेपालीहरू धेरै हुनुहुन्छ, कति व्यक्तिहरू नेपालमै एकदमै धनाढ्य पनि छ होइन, कति व्यक्तिहरू खाना लाउनकै लागि छटपटिरहेको छ विदेशमा होला होइन, राम्रो अर्निङ गर्ने व्यक्तिहरूलाई, तमाम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ कविताजीले? यस्तो यही नेपालमा के त हाई क्लासको व्यक्तिहरू पनि छ, एकदमै खान नसक्ने अथवा यस्तो तपाईँले देखिहाल्नुभयो अहिले जुन एउटा काम हुँदैछ, एकदमै राम्रो काम हुँदैछ, उहाँहरूको अवस्था यस्तो छ। सो यो विषयलाई जोडेर यो तमाम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
स्पेसल चाहिँ उहाँहरूलाई चाहिँ किनभने हो होइन, जुनै ठाउँमा पनि हुन्छ, not even Nepal होइन, प्रोपर्टी र रिच भन्ने कुराहरू होइन, धनी गरिबको जहाँ पनि आउँछ कि। अझ नेपालमा त हाई प्रोपर्टी छ होइन, एकदमै गरिबीको सङ्ख्या धेरै छ र जो जति पनि नेपालीहरू विदेशमा पनि जानुभएको छ उहाँहरू पनि अभियसली आफ्नो घर परिवार पाल्नकै लागि जानुभएको छ होइन, दुःख गरिरहनु भएको छ, बाहिर विदेशमा गएर अर्काको देशमा गएर आफ्नो श्रम बेचिरहनु भएको छ होइन। सो उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, अब हामीले जति सक्छ त्यति हेल्प गर्ने होइन, र जसलाई पनि इच्छा हुन्छ। सो अब हामीले हेल्प गर्दैमा भास्ट डिफ्रेन्ट आउनु त होइन होइन, कुनै यो देशै चेन्ज हुने त होइन, तर हामीले जति सक्छ आफ्नो मानवताको अनुसारले चाहिँ हेल्प गर्छौँ होइन, र उहाँहरूले पनि गरिरहनु भएको छ। कतिजना विदेशमा बस्नेहरूले पनि हेल्प हामीलाई म्यासेजहरू पनि पठाउनु भएको छ। So thank you so much भन्न चाहन्छु सबैजनालाई। जे होस् मानवताको भावना जगाउनु नै ठुलो कुरा हो कि म हेल्प गरेर म देश परिवर्तन गर्छु भन्दाखेरि नि मबाट चाहिँ के कति सहयोग हुन्छ होइन, नमरुन्जेलसम्म बाँचुन्जेलसम्म आफूले जति हुन्छ राम्रो काम गर्ने होइन, त्यही हो भावना। So thank you so much सबैजनालाई। र इफ हजुरहरू हेल्प गर्न चाहनुहुन्छ भने स्पेसली चाहिँ यही कुराको लागि होइन, कसैसँग लिङ्क राख्नु पर्दैन हजुरहरूले, यहाँको एड्रेसहरू पनि हुन्छ, स्थानीय मान्छे यही चौधरी समुदायको, सो उहाँहरूलाई सिधै हजुरहरूले डोनेसन गर्नु सक्नुहुन्छ, डाइरेक्ट कुरा गर्नु सक्नुहुन्छ होइन, त्यो पछि भन्नेछौँ हामी। त्यही हो, thank you so much.
विक्रमजीले चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो पनि सेम नानीले भने जस्तै हो, प्लस अब यो हाम्रो सुरुवात पनि हो होइन। अब फेरि हामीले अघि भने जस्तै यसरी प्रमोसनको लागि मात्र पनि होइन यो, किनकि हामीले फेरि झन् प्रमोसन गऱ्यो भने झन् गाह्रो छ, झन् अब हुन्छ नि
जवाफहरू दिनुपर्ने अवस्था आउन सक्छ, प्रमोसन गर्ने त कुरै भएन सामाजिक कार्यमा।
त्यो हामीलाई फस्नु पनि मन छैन कि, किनभने आफूले जे जति हुन्छ पर्सनली रूपमा हामी आयौँ त, अब हामी प्रमोसन गर्नु थाल्यो भने त देखावटी चाहिँ नगरौँ भनेर क्या, सकेसम्म त इन्टरभ्यूहरू नदिने भनेर कसैसँग बसेको, तर यो इन्साइडर मिडियाबाट चाहिँ हामीलाई सजिलो हुन्छ भनेर, किनभने त्यो नानीहरूको लागि उहाँहरूको पुग्नु चाहिँ जरुरी छ कि मान्छेहरूको मार्फत होइन, मान्छेहरू सामु चाहिँ पुग्नु चाहिँ आवश्यक छ भनेर मात्र।
सहयोग पनि चाहिएको छ,
लिनुको कारण पनि किनभने इन्टरभ्यू लिनुको कारण पनि किनभने हामीले प्रायः जुन हुन्छ नि एउटा कम्प्रोमाइज गरेर, जस्तै अब काठमाडौँ गएर पनि सायद अब कतिले लिने भन्ने कुराहरू गर्नुहुन्छ होइन, अनि कति अनलाइनहरूले फुटेज खिचेर ल्याउनु हामी हालिदिन्छु, त्यसकोबाट आएको पर्सेन्टहरू चाहिँ हामी दिन्छु होइन, कतिले अब सबै दिन्छु भन्ने छ बिचरा, कतिले चाहिँ होइन, कतिले 50% दिन्छु हामी, त्यो चाहिँ नानीहरूलाई जाओस् भन्ने छ, त्यो हिसाबले पनि राम्रै हो नि त। अनि त्यही भएर नै हामी चाहिँ लिन्छौँ पनि होला एक दुई ठाउँमा।
भन्दाखेरि अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले अघिको क्वेसनलाई जोड्दै थिएँ, जस्तो तमाम नेपाली दर्शकहरू कति सहयोग गर्न चाहनुहोला, यही मात्र नभएर अरू एरिया पनि हुन सक्लान्, के भन्न चाहनुहुन्छ भन्नु?
त्यो त त्यही हो, यही एरियामा हामी पनि यही एरियामा मात्र सीमित हुन्छ भने छैन, यो त सुरुवात हो होइन, सुरु गर्दै गर्ने, भोलि अब काभ्रेमा होला, सिन्धुपाल्चोकमा होला अथवा कुनै ठाउँमा होला होइन, त्यहाँ गर्दै गएपछि। र अन्त्यमा जुन दर्शकहरूले चाहिँ के भन्न चाहन्छु भने स्पेसली उहाँहरूको ठुलो माया छ क्या, एकदमै धेरै माया छ होइन, देश विदेशमा बस्नुहुने अङ्कल आन्टी दाजुभाइ दिदीबहिनी सम्पूर्ण उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र उहाँहरूको साथ सहयोग चाहिँ जे होस् पाएको भएर हामी यहाँसम्म छौँ, अझ पनि उहाँहरूले दिनुहुन्छ भन्ने आशा पनि छ।
अझ पनि रहिरहने।
र साथै यहाँको नानीहरूलाई हेल्प गर्न चाहिँ ऊ नानीले भनिहाल्नु भयो होइन, सिधै यहाँको सृजनशील नेपाल छ, आर्थिक कुराको लागि चाहिँ कारोबार गर्नु चाहिँ होइन, उहाँहरूसँग पनि सिधै डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
कविताजीलाई एउटा कुरा अन्त्यमा सोध्न चाहेँ, बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, यस्तो एकदमै राम्रो काम गर्दै हुनुहुन्छ?
एकदम खुसी छ मम बाबाहरू त होइन, तर जे होस् आफ्नो ख्याल गर भनेर अभियसली आफ्नो बच्चाको त चिन्ता भइहाल्छ। हिजो पनि फोन गरेको हुनुहुन्थ्यो होइन, छोरी कस्तो छ के छ, गाह्रो त भएको छैन भनेर होइन। अब मलाई त अब जस्तो चाहिँ भने नि म त ठिक छु भनेर, अनि त्यही हो, मम बाबा एकदम खुसी चाहिँ हुनुहुन्छ उहाँहरू।
धन्यवाद यहाँहरूले कुरा गर्नुभयो। बिहानको टाइममा हामीले कुरा गरेको छौँ, बाँकी कार्यहरूको केही फुटेजहरू पनि हामी देखाउनेछौँ, दर्शकहरूले अर्को भिडियोमा हेर्नुहुनेछ। हस् त, thank you very much.
Thank you so much.